नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ रेडियो फिक्कल 90.6 मेगाहर्ज र युट्युब च्यानल स्वर्णिम नेपाल अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक तथा श्रोतालाई हामी यो एउटा विशेष अन्तर्वार्तामा हार्दिक स्वागत गर्छौँ। म राजकुमार यहाँहरूलाई साथ दिनका लागि उपस्थित भएको छु। पक्कै पनि हामी विभिन्न व्यक्तित्वहरूसँग विभिन्न समयमा चाहिँ कुराकानीहरू गर्ने गरिरहेका हुन्छौँ। कहिले हामी राजनीतिक दलका चाहिँ विभिन्न व्यक्तित्वहरूसँग, कहिले काहीँ समाजसेवी व्यक्तिहरूसँग, कहिले काहीँ शिक्षकहरूसँग लगायतका विभिन्न व्यक्तित्वहरूसँग कार्यक्रममा कुराकानी गरिरहेका हुन्छौँ र आज पनि हामी त्यसै अन्तर्गतका एउटा रोचक कुराकानीको साथमा उपस्थित भएका छौँ। पक्कै पनि एक युवा हामीसँग आज हुनुहुन्छ, कुणाल राई। उहाँसँग हामी आज कुराकानी गर्न लागिरहेका छौँ। उहाँ चाहिँ चौधरी ग्रुप अन्तर्गतको नेपालको प्रतिष्ठित व्यवसाय ग्रुप अन्तर्गत एलजी इलेक्ट्रोनिक्समा एलजी डिपार्टमेन्ट अन्तर्गत इन्सुरेन्स तथा एलसी डिपार्टमेन्ट प्रमुखको रूपमा लामो समयदेखि विगत झन्डै 13 वर्ष अगाडिदेखि कार्यरत हुनुहुन्छ। यति मात्रैले उहाँको परिचय चाहिँ सीमित छैन। उहाँ चाहिँ नेपालको पार्टी नेकपाको नगर कमिटी सूर्योदय नगर कमिटीको सदस्य समेत हुनुहुन्छ। यसै गरी युवा सङ्घको केन्द्रीय विभाग सदस्य पनि हुनुहुन्छ भने उहाँको यति मात्र होइन, समाजसेवामा पनि निकै राम्रो नाम जोडिएर आउँछ। उहाँ युवा भएर पनि धेरै युवाहरूको प्रेरणाको स्रोत बन्नुभएको छ। समाजसेवामा पनि यो उमेरदेखि नै निरन्तर रूपमा लागिरहनु भएको एकजना व्यक्ति हुनुहुन्छ र उहाँ सूर्योदय नगरपालिका वार्ड नम्बर 10 निवासी हुनुहुन्छ। र उहाँ चाहिँ एकजना सूर्योदय नगरपालिकालाई केही गर्नुपर्छ, विकासको गतिमा अगाडि लानुपर्छ भन्ने सोच बोकेर अगाडि बढिरहनुभएका एकजना युवा हुनुहुन्छ। आफ्नो जन्मभूमि, आफ्नो मातृभूमिका लागि केही गर्नुपर्छ भन्ने सोच बोकेको एकजना युवा हुनुहुन्छ। यस अर्थमा उहाँ धेरै युवाहरूको प्रेरणाको स्रोत पनि हुनुहुन्छ। यसर्थ पनि आजको अङ्कमा उहाँको जीवन भोगाई लगायतका विभिन्न विषयवस्तुमा हामी कुराकानी गर्न लागिरहेका छौँ। म ढिलो गर्दिनँ, कुराकानीतर्फ नै तपाईँलाई लान चाहन्छु।
यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईँको सूचना र समाचारको साथी। Please subscribe us for news and entertainment.
कुणालजी, यहाँलाई स्वागत छ हाम्रो।
धन्यवाद राजकुमार सर।
यो चाहिँ आजको हामी कुराकानीको क्रममा होइन, म धेरै भूमिका नबाँधिकन सिधै विषयवस्तुतर्फ नै जान चाहन्छु। तपाईँ चाहिँ अब समाजसेवामा पनि लामो समयदेखि नै आबद्ध हुनुहुन्छ होइन। समाजसेवा गरे बापत युवा समाजसेवी राष्ट्रिय सम्मान 2076 यो सम्मान पनि तपाईँले प्राप्त गर्नुभएको छ होइन। यो चाहिँ एउटा चाहिँ निकै नै ठुलो एउटा सम्मानको रूपमा पनि हामी लिन सक्छौँ। यहीँबाट सुरु गरौँ न हाम्रो कुराकानीलाई। कसरी यस्तो एउटा राष्ट्रिय स्तरको सम्मान तपाईँले पाउन सफल हुनुभयो?
अवश्य पनि तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र रेडियो फिक्कल सुनिरहनुभएको सबै पनि सम्पूर्ण श्रोताहरूलाई पनि। उहाँले एक्चुअली मेरो परिचय चाहिँ अघि दिइसक्नु भएछ। म यहाँ स्थानीयवासी, यो खास तपाईँको काठमाडौँमा अवस्थित केन्द्रीय कार्यालय भएको ब्लु रेन एजुकेसनल फाउन्डेसनले चाहिँ प्रत्येक वर्ष आफ्नो तपाईँको स्थापना दिवसको अवसरमा चाहिँ सामाजिक क्षेत्र, खेलकुद, साहित्य र लगायत अन्य विभिन्न विधामा चाहिँ उहाँहरूले चाहिँ एउटा सामाजिक व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्नुहुने रहेछ। यही सिलसिलामा यसपालिको चाहिँ उहाँहरूको कार्यक्रममा चाहिँ मलाई खासै जानकारी नभएन, एक आकस्मिक रूपमा चाहिँ मलाई उहाँले निमन्त्रणा दिनुभएको थियो र त्यो अन्तर्गत म त्यहाँ गएको थिएँ र राष्ट्रिय युवा समाजसेवी तपाईँको पुरस्कारद्वारा सम्मानित हुन पाएको थिएँ।
हजुर, भनेपछि यसबाट त तपाईँको होइन अब एउटा चाहिँ अझ धेरै चाहिँ तपाईँलाई तपाईँको जिम्मेवारी बोध पनि भएको छ होइन। अर्को यसबाट तपाईँले यो सम्मान पाइकन कस्तो आभास गरिरहनु भएको छ?
पक्कै पनि सर, यस्तो सम्मानहरूलाई चाहिँ के लाग्दो रहेछ भने हामीलाई चाहिँ एउटा सानो मेरो प्रयास थियो, त्यो प्रयासलाई सार्थकता दिनको लागि उहाँले सम्मान गर्नुभएको थियो र यसले चाहिँ मलाई अझ हौसला उत्प्रेरणा चाहिँ दिएको मैले महसुस गरेको छु।
हजुर। अनि अब तपाईँले चाहिँ सूर्योदय नगरपालिकामा होइन अब ज्येष्ठ नागरिक मिलन केन्द्रलाई चाहिँ झन्डै अब 7-7.5 लाखभन्दा बढीको स्मार्ट टिभीहरू दिनुभयो होइन। अब एउटा चाहिँ जागिरे जीवनलाई अगाडि बढाएर काठमाडौँमा रहिरहेको अवस्थामा यसरी चाहिँ यो प्रकारको चाहिँ सेवा गर्ने आँट अथवा एउटा चाहिँ प्रेरणा तपाईँले कसरी प्राप्त गर्नुभयो?
यो खासमा चाहिँ वास्तवमा यो ज्येष्ठ नागरिककै लागि चाहिँ मैले यो सोच्दाखेरि चाहिँ एउटा तपाईँलाई रोचक प्रसङ्ग सुनाउन चाहन्छु।
हजुर।
र ज्येष्ठ नागरिक प्लस टिभीको कुरामा चाहिँ एउटा सानो तपाईँहरूको चाहिँ कहानी मैले के भन्न चाहन्छु भने तपाईँको विगत धेरै पहिला चाहिँ हामी जो सानो थियौँ, बच्चा बच्चा हुँदाखेरि चाहिँ अब हामी घरमा बस्थ्यौँ होइन, एउटा स्पेसिफिक एउटा टेलिभिजन हुन्थ्यो घरमा, अनि कार्यक्रम चाहिँ धेरै आउने, हजुरआमाहरूले पनि हेर्न चाहनुहुने, बुवाहरूले पनि हेर्न चाहनुहुने, हामी केटाकेटीले पनि हेर्न हामीले चाहन्थ्यौँ नि अफकोर्स।
हजुर। हजुर।
अनि त्यसपछि तपाईँको त्यो बेलामा महाभारत रामायणहरू दुनियाँ यो धार्मिक उयोहरू आउँथ्यो, प्रोग्रामहरू आउँथ्यो, अनि हामी केटाकेटीलाई कार्टुन हेर्नुपर्ने होइन। र अब कि त कार्टुन एक समय हेर्नुपर्ने, त्यसो गरेपछि हजुरआमा हजुरबाको चाहिँ रामायण र महाभारतको कार्यक्रम छुट्ने हो।
छुट्ने हो।
त्यही प्रसङ्गलाई मैले जोडेर चाहिँ तपाईँको यो अहिले यो मेरो ज्येष्ठ नागरिक मिलन केन्द्र भन्ने एउटा अवधारणा हाम्रो नगरपालिकाले लिएर रहेछ।
र त्यसैमा म ठोकिन पुग्दाखेरि चाहिँ मैले त्यो मेरो विगतलाई सम्झेर चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ अब एउटा मिलन केन्द्रको लागि चाहिँ मैले टेलिभिजनदेखि लगाएर अन्य धार्मिक ग्रन्थहरू र उहाँहरूलाई टाइम पास गर्नको लागि, समय व्यतीत गर्नको लागि चेस, लुडो, क्यारम बोर्ड लगायत अन्य समय व्यतीत गर्नको लागि मैले त्यो सामग्रीहरू चाहिँ मैले दिने निर्णय गरेको थिएँ।
हजुर हजुर। भनेपछि यो चाहिँ तपाईँले होइन अब अहिले त समाजसेवा गर्ने त धेरै पाटोहरू छ नि त होइन, अब धेरै क्षेत्रमा गर्न सकिन्छ।
हजुर,
ज्येष्ठ नागरिकलाई नै चाहिँ फोकस गरेर चाहिँ समाजसेवा अथवा यसरी चाहिँ यो टेलिभिजनहरू दिने प्रेरणा चाहिँ तपाईँलाई कसरी प्राप्त भयो?
अब मैले अघि भनेको छु, यो कारण चाहिँ खास त्यही थियो मेरो चाहिँ, त्यही थियो मेन कुरो चाहिँ।
हजुर। ए ए हजुर हजुर हजुर।
अनि त्यसकै निरन्तरता चाहिँ आयो कि अहिले।
ए हजुर हजुर हजुर। अब तपाईँ काठमाडौँमा बस्नुहुन्छ होइन, अब काठमाडौँमा बस्दाखेरि चाहिँ तर पनि सूर्योदय नगरपालिकाको हरेक विकास निर्माण लगायतहरूमा चाहिँ तपाईँको सक्रियता हामी चाहिँ महसुस गरिरहेका छौँ भनौँ न होइन, सहभागिता पनि हामी देखिरहेका पाउँछौँ। यसको कारक तत्त्व के होला? कसरी यो काठमाडौँमै रहेर पनि आफ्नो नगरपालिकाको एक्टिभिटिजहरूमा सकेसम्म बढीभन्दा बढी तपाईँको सहभागिता?
यस्तो छ तपाईँको, म जस्तो विगत 13 वर्षदेखि काठमाडौँ बसिरहेको मान्छे होइन, तैपनि चाहिँ अब त्यहाँ म पढाइको सिलसिलामा गएको थिएँ, त्यतै रोजगार गरियो, काम गरियो होइन।
हजुर।
तैपनि मैले चाहिँ मेरो सूर्योदय नगरपालिका, तर त्यो बेला नगरपालिका पनि भएको थिएन, र त्यो पनि आफ्नो ठाउँको लागि केही गर्नुपर्छ भन्ने मलाई पहिलादेखि नै हुटहुटी जागिरहेको थियो कि। यसै सन्दर्भमा स्थानीय निकायको चुनाव पनि भयो होइन, देशव्यापी रूपमा अब सङ्घीय ढाँचामा गइसकेपछि र यहाँसँग जोडिनु भएको म खासमा तपाईँलाई अघि परिचयमा पनि दिइहाल्नुभयो, म अलिकति पोलिटिक्सतिर पनि इन्भल्भ भएकोले चाहिँ अब सूर्योदय नगरपालिकासँग जोडिनको लागि चाहिँ मैले चाहिँ अब के कसरी अगाडि बढ्ने सन्दर्भमा चाहिँ हाम्रो स्थानीय नगर प्रमुखज्यूहरू भयो, उपप्रमुखज्यूहरू लगायत सम्पूर्ण टिमहरूसँग चाहिँ मैले एउटा सहकार्य गर्दै जाँदाखेरि चाहिँ मैले यो सूर्योदय नगरपालिकालाई के गर्न सक्छु भन्ने मैले उत्प्रेरणा पाएको थिएँ होइन।
हजुर हजुर। हजुर हजुर।
यसमा अब पूर्व प्रधानमन्त्रीज्यू झलनाथ खनालज्यू लगायत हाम्रो सम्पूर्ण अरू अन्य पार्टी कमिटीको साथीहरूसँग भेटघाट गर्ने क्रममा यसरी यसको निरन्तरता नै अहिलेको मेरो समाजसेवाको एउटा पाटो हो जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि त्यही भएर चाहिँ तपाईँ सूर्योदय नगरपालिकाको हरेक एक्टिभिटिजहरूसँग होइन यहाँको समाजसेवामा जोडिरहनु भएको छ।
हजुर हजुर सर।
हजुर, त्यसै गरी तपाईँ चाहिँ अब सूर्योदय नगरपालिकाको युवा हुनुहुन्छ होइन, र पनि अहिले काठमाडौँमा बस्दै हुनुहुन्छ।
हजुर,
यहाँको सबै स्थानीय तहबारे पक्कै पनि तपाईँ चाहिँ जानकार हुनुहुन्छ होइन, तर अब तपाईँ चाहिँ सूर्योदय नगरपालिका वासी भएको हिसाबबाट चाहिँ मैले चाहिँ सूर्योदय नगरपालिकाको बारेमा नै अलि बढी सोध्न चाहेँ। यहाँको सूर्योदय नगरपालिकाको विकास, यहाँको गतिविधिलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ?
वास्तवमा तपाईँले भने जस्तै अब एउटा काठमाडौँको अस्थायी बासिन्दा भए पनि मैले अघि पनि भनिहालेँ तपाईँलाई, म आफ्नो ठाउँसँग जोडिन चाहिरहेको थिएँ।
हजुर हजुर
यसै सन्दर्भमा तपाईँको इलामको सम्पूर्ण 10वटै गाउँपालिका नगरपालिकाहरूसँगलाई हामीले चाहिँ नजिकबाट हेरिरहेको थियौँ।
हजुर
तपाईँलाई विगतको अनुभवहरूले, अन्य निकायको अनुभवहरूले पनि हामीलाई के देखाउँछ भने कुनै कुनै तपाईँको स्थानीय निकायतिर होइन प्रमुख उपप्रमुखहरूको त्यति साह्रो मेलमिलाप नभएको हामीले पनि सुन्न पाइरहेको हुन्छौँ।
हजुर।
तर हाम्रो जुन सूर्योदय नगरपालिकामा चाहिँ तपाईँको एउटा यस्तो राम्रो टिम फर्मेसन भएर आएको छ, त्यो टिमसँग काम गर्नलाई हामीले आफैमा एउटा उत्प्रेरणा मिलिरहेको छ। त्यो टिमको एउटा सक्रियता, निरन्तरता र त्यो मेलमिलाप देखिकन चाहिँ त्यही भएर मैले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ सिनेमा देशका विभिन्न ठाउँतिर पनि म गइरहेको पाउँछु होइन। र म एउटा राजनीतिक कर्मीको हिसाबले पनि म त्यहाँको स्थानीय कमिटीहरूसँग, त्यहाँको नगरपालिका या त गाउँपालिकाकोसँग मेरो भेटघाटहरू भइरहेको हुन्छ। यो सन्दर्भमा चाहिँ मैले चाहिँ उहाँहरूको मुखबाट चाहिँ म इलामको सूर्योदय नगरपालिकावासी भन्दाखेरि चाहिँ एउटा यस्तो सकारात्मक तपाईँको पोजिटिभ भाइबहरू उहाँहरूको मुखबाट सुनिन्छ नि, त्यसैले गर्दाखेरि पनि अहिले तपाईँको सूर्योदय नगरपालिकाको राष्ट्रियदेखि अन्तर्राष्ट्रिय म्यागजिनतिरदेखि लिएर पेपरतिर पनि यो हाम्रो आइरहेको देखिन्छ। यहाँको जुन हाम्रो जुन स्थानीय जनप्रतिनिधिहरूको काम गर्ने स्पिरिट, कर्मचारीहरूको लगनशीलता र सबै अनुशासित ढङ्गले उहाँहरू यसरी बढिरहनु भएको छ। एकदम तपाईँको सकारात्मक रूपमा चाहिँ उहाँहरूको कुराहरू चाहिँ अर्कोबाट मुख पाइन्छ कि। त्यसै गरेर फेरि पनि यो धेरै अफकोर्स तपाईँको हाम्रो प्रदेश नम्बर 1 ले पनि एउटा पर्यटकीय नगरी घोषणा गरिसकेको नगरपालिका हो। त्यही भएर यहाँनिर र हाम्रो पूर्व प्रधानमन्त्री जिल्ला प्रधानमन्त्रीज्यूको जिल्ला पनि भएकोले चाहिँ यहाँनिर संसारभरि प्लस नेपालभरिको आँखा चाहिँ यहाँ गरेको छ कि।
जिल्ला हो हो।
र त्यही अनुसारको हामीले एउटा नगर प्रमुखहरू उपप्रमुखहरूको जुन टिम छ उहाँहरू चाहिँ एकदम लाई चाहिँ सबैले वाच गरेको अवस्थामा चाहिँ पक्कै पनि यो सक्रिय रूपमा चाहिँ विकास निर्माणको कामहरू अघि बढेको छ भन्ने मलाई लागिरहेको छ।
हजुर हजुर। भनेपछि जे होस् यहाँको विकास निर्माण गतिविधिहरूमा तपाईँ एकदमै सन्तुष्ट हुनुहुन्छ।
हजुर सर, ठिकै छ।
हजुर। अब यी कुराहरू जुन चाहिँ होइन नगरपालिकासँग जोडिएको छ, जस्तै यस्ता कुराहरूमा चाहिँ तपाईँको पनि निकै हामी चाहिँ सहभागिता पाउँछौँ होइन। अब जस्तै अब राजधानीमा हुने नगरसँगको गतिविधिहरू, मन्त्रालयमा हुने कार्यक्रमहरू, अब हाम्रो चाहिँ नगर प्रमुखज्यू जो चाहिँ अत्यन्तै एक्टिभ पनि हुनुहुन्छ, धेरै राजधानीका मन्त्रालयहरूमा चाहिँ उहाँ महिनामा एक दुई पटक त उहाँ नगरपालिकाको एक्टिभिटिजहरूको साथमा पुगि नै रहनु भएको हुन्छ होइन, र यो चाहिँ राष्ट्रिय लेभलमा पनि उहाँको चाहिँ संलग्नता पनि उच्च छ। यो हिसाबले हेर्ने हो भने चाहिँ तपाईँ पनि ती कार्यक्रमहरूमा चाहिँ निकै नै राम्रोसँगले चाहिँ सहभागिता भइरहेको हामी पाउँछौँ। कसरी समय मिलाउनुहुन्छ?
यसको सन्दर्भमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने सर, तपाईँको यो लोकप्रिय एफएम मार्फत चाहिँ जुन हामीले अहिले हाम्रो नगर प्रमुखजी हुनुहुन्छ, उहाँको सक्रियता, उहाँको एक्टिभनेस देखेर चाहिँ तपाईँको मैले चाहिँ आफ्नो सेल्फ मोटिभेट एक्चुअल आफूलाई भएको पाउँछु कि होइन।
हजुर। हजुर।
जति पनि उहाँ यहाँबाट काठमाडौँ जानुहुन्छ, काठमाडौँ गइसकेपछि सूर्योदय नगरपालिकाको भावी योजना होइन, योजना तर्जुमानदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ हामीसँग पहिलोपल्ट उहाँसँग सम्पर्क हुन्छ।
हजुर।
सम्पर्क भइसकेपछि हामी चाहिँ टेबल टक गर्छौँ, छलफल चलाउँछौँ, विभिन्न मन्त्रालयतिर जान्छौँ, विभिन्न विभागतिर जान्छौँ। उहाँ सँगसँगै म पनि प्रायः गइरहेको हुन्छ। उहाँको जुन कर्मचारी तन्त्रभित्र पनि यति राम्रो पकड भएर चाहिँ उहाँले जुन रेस्पोन्स पाउनुहुन्छ, त्यसैले पनि मलाई पनि मैले पनि केही गर्नुपर्छ भन्ने चाहिँ मलाई सेल्फ मोटिभेट म आफै त्यहाँबाट उहाँको सक्रियताबाट भइरहेको छु अहिले चाहिँ म।
भनेपछि त्यसरी तपाईँले चाहिँ
त्यसको लागि मैले त तपाईँको अफकोर्स मैले उहाँसँगको सहकार्यको लागि चाहिँ मैले आफ्नो काम चाहिँ मैले आफै म्यानेज गर्नुपर्छ भन्ने चाहिँ मलाई भित्रैबाट एउटा एक्स्ट्रा ऊर्जा आउँछ भनौँ न।
त्यही भएर
त्यसैले अहिले यसले निरन्तर पाइरहेको छ।
हजुर हजुर, पक्कै पनि मेयर सरको चाहिँ आत्मविश्वास र उहाँको चाहिँ सूर्योदय नगरपालिकालाई बनाउनुपर्छ भन्ने सोचाइबाट तपाईँ मोटिभेट हुनुहुन्छ।
हजुर हजुर।
युवाहरू चाहिँ धेरै विदेश पलायन भएको छन्, नेपालमै पनि केही गर्नुपर्छ भन्ने सोच भएका युवाहरू पनि विदेशमा छन्। तपाईँ एउटा युवा नेपालमै केही गर्दै हुनुहुन्छ, आफ्नो देशमै हुनुहुन्छ, अब आम युवाहरूलाई चाहिँ के भन्नुहुन्छ जो देशको लागि केही गर्न चाहन्छन्?
वास्तवमा सर यो सूर्योदय नगरपालिका यस्तो उर्वरा भूमिमा हामी जन्मिएका छौँ नि, यहाँ जे गरे त्यही फल्ने छ जस्तो हामीलाई कति 6वटा अको जिल्ला पनि भनिन्छ होइन। यही कुरा मात्र पनि हामीले फोकस गऱ्यौँ भने पनि हामी आत्मनिर्भर हुने विभिन्न बाटाहरू छन् है।
हजुर।
जस्तो तपाईँ हामी नै अस्ति वहाँनिर हामी यो 4 माइलको जग्गा विवादको सन्दर्भमा हामी त्यहाँ विवादको एसएपीसँगको विवादमा हामी निरीक्षण गर्न जाँदाखेरि नै पल्लोपट्टि तपाईँको खाडल खना छ, वल्लोपट्टि तपाईँको इस्कुसका चाङहरू होइन, फर्सीका मुन्टाका चाङहरू देख्नु भएको छ। यी यस्तै माध्यमहरूलाई पनि हामीले चाहिँ एउटा आत्मनिर्भरताको माध्यम बनाइयो भने चाहिँ तपाईँको विभिन्न सम्भावना बोकेको हामीले चाहिँ त्यसरी देखिन सकिन्छ भने त्यो उदाहरण मात्रै थियो। त्यही भएर तपाईँको अझ हेर्ने भने डाटा अनुसार हेर्नु हो भने तपाईँको सूर्योदय नगरपालिकाका युवाहरू चाहिँ अरू अरू अन्य जिल्लाको सन्दर्भमा चाहिँ अझ कम विदेश पलायन भएको जस्तो मलाई लागिरहेको छ होइन। यसलाई रोकथाम गर्नको लागि पनि हामीले चाहिँ आफूलाई आत्मनिर्भर हुने विभिन्न बाटाहरू हामीले अघि मैले त्यस्तो एउटा इक्जाम्पल दिएँ, त्यसरी गर्न सकिन्छ जस्तो लाग्छ। र हामीले चाहिँ एउटा विदेशै गएर चाहिँ आफ्नो श्रम पसिना बगाउनुपर्छ भन्ने बाध्यता रही यहाँको स्थानीय बासिन्दाहरूको लागि चाहिँ छैन भन्ने मलाई लागिरहेको छ।
हजुर हजुर। अनि अब तपाईँ पनि स्वदेशमै केही गर्दै हुनुहुन्छ होइन, तर तपाईँ जतिको युवा चाहिँ जसको चाहिँ नगरमै पनि खाँचो छ होइन, यति हुँदा पनि तपाईँ काठमाडौँमा बसेर कामहरू गरिरहनु भएको छ। के तपाईँ काठमाडौँमा नबसेर यहीँ सूर्योदय नगरपालिकामै बसेर केही गर्न सक्ने वातावरण हुन सक्दैन?
सर यस्तो छ, तपाईँको यो चाहिँ के हो भने वास्तवमा मैले माध्यमिक तहको पढाइसकिएपछि उच्च शिक्षाको लागि काठमाडौँ गएको मान्छे हो होइन। त्यही क्रममा म उतैतिरको अब सानोतिनो जागिर खाँदै बसिरहेको मान्छे, तैपनि तपाईँहरूले हेरिरहनु भएको छ विभिन्न सञ्चार माध्यम, सामाजिक सञ्जाल मार्फत मैले सूर्योदय नगरपालिकाको लागि केही गरिरहेको छु र तपाईँको यो इन्टरभ्यूको माध्यम नै त्यही पनि होला जस्तो लाग्छ मलाई होइन।
हजुर। हो हो, हजुर।
त्यहाँ केही गरेको मैले तपाईँहरूले पाउनु भएर नै मैले आज यहाँ इन्टरभ्यू दिने ठाउँसम्म आइपुगेको छु होइन।
हजुर।
यसको लागि तपाईँलाई फेरि मैले धन्यवाद दिन टक्राउनुपर्छ मैले।
हजुर।
अनि त्यही हो, मैले अब कतिपय अब सूर्योदय नगरपालिकासँग जोडिएको विकास निर्माणदेखि लिएर नीति तथा कार्यक्रमदेखि योजनाहरूदेखि लिएर म कामको लागि चाहिँ मैले कतिपय धेरै मैले सिंहदरबारहरू धाएको छु है। तपाईँहरूले देख्नुभयो होला, म विभिन्न सचिवज्यूहरूसँग बसिरहेको हुन्छु, सहसचिवज्यूहरूसँग बसिरहेको हुन्छु, विभागीय प्रमुखहरूसँग बसिरहेको छु, एउटा फाइल चेपेर भए पनि यसै नै यही चिजलाई चाहिँ मैले अहिले चाहिँ होइन अब क्यास गर्न खोजिरहेको पनि हो। र भावी योजना भन्नुहुन्छ भने अब मेरो थापथलो यतै हो, मेरो जन्मभूमि पनि हो। मैले केही गर्नुपर्छ भनेरै नै काठमाडौँ बसी बसी पनि अहिले सूर्योदय नगरपालिका गरिरहेको छु र आउने आगामी दिनहरूमा पनि पक्कै पनि म सायद निकट भविष्यमै चाँडै सूर्योदय नगरपालिकाकै स्थायी बासिन्दा भएर आउने सम्भावना प्रचुर मात्रामा छ सर।
हजुर, भनेपछि भविष्यमा यही क्षेत्रमा रहेर यही क्षेत्रको विकास सेवामा केही गर्ने योजना सोचमा हुनुहुन्छ।
हजुर हजुर।
अब मैले अलिकति कुराकानीको पाटोलाई थोरै बदल्छु होइन। मैले अघि परिचय दिँदाखेरि पनि तपाईँको अर्को एउटा पाटो, राजनीतिक पाटो पनि थोरै उठान गरेको थिएँ होइन।
हजुर,
अब समाजसेवी युवाको परिचय त तपाईँमा छँदैछ, तपाईँले बनाइ नै सक्नु भएको छ, बनाउने क्रममा हुनुहुन्छ। अर्को परिचय तपाईँ चाहिँ तत्कालीन नेकपा एमालेको क्षेत्रीय सदस्य होइन, क्षेत्रीय कमिटी सदस्य, अब हाल चाहिँ नेकपाको चाहिँ पार्टी एकतापछि नेकपाको नगर कमिटी सदस्यको रूपमा तपाईँ हुनुहुन्छ र तत्कालीन युवा सङ्घ नेपालको केन्द्रीय विभाग सदस्य रहेर पनि तपाईँ चाहिँ काम गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ। यसरी राजनीतिक परिचय बनाउँदै गर्दा राजनीतिमा चाहिँ कसरी लाग्नुभयो बताइदिनुहोस् न थोरै।
वास्तवमा नि दाहाल सर के भने तपाईँको यो समाजसेवा र राजनीतिक भन्ने कुरा चाहिँ मलाई एकाग्र परिपूर्ण जस्तो लाग्छ।
हजुर हजुर
र तपाईँले आज मलाई यहाँ बोलाइरहँदाखेरि पनि एउटा विशुद्ध पोलिटिसियन नभएर, राजनीतिक नभएर समाजसेवीको रूपमा पनि यहाँ बोलाउनु भयो जस्तो लाग्छ मलाई। यसै कारणले म यहाँ आज आएर बोल्न पाइरहेछु।
हो हजुर
र तपाईँ के लाग्छ भने अब भन्न त हामीले भनिरहेका छौँ नि, पोलिटिक्स is dirty game, यो 4 इयरको खेल भनेर। तर जबसम्म एउटा विशुद्ध खेलाडी होइन, शुद्ध खेलाडी चाहिँ पोलिटिक्समा आउँदैनन् तबसम्म त्यो गेम भनौँ न, जुन हामीले फोहोरी खेल भनिन्छ, त्यो गेम चाहिँ सुध्रिँदैन भन्ने जस्तो मलाई लागिरहेको छ। र जसरी मैले पटक पटक यहाँ नगर प्रमुखज्यूको नाममा लिइरहेको छु होइन, उहाँ पनि एउटा युवा हुनुहुन्छ होइन, उहाँले पनि एउटा समाजसेवा प्लस तपाईँको राजनीतिलाई पनि सँगै लिएर हिँडिरहेको अवस्थामा उहाँको सक्रियतालाई आत्मसात गर्दै मैले पनि अब यसरी नै समाज पोलिटिक्स मार्फत समाजसेवा गर्न सकिन्छ र काहीँ न काहीँ त जोडिनु पर्यो भन्ने हेतुले गर्दाखेरि चाहिँ म आज समाजसेवा प्लस राजनीतिसँग जोडिन पुगेँ।
हजुर हजुर
अनि हाम्रो पनि अब काठमाडौँवासी भए पनि अब हाम्रो पार्टी अन्तर्गत चल्ने एउटा काठमाडौँ सम्पर्क, इलाम काठमाडौँ सम्पर्क मञ्च भन्ने एउटा हाम्रो टिम कमिटी थियो होइन, त्योसँग पनि म पहिला काठमाडौँमा पनि इन्भल्भ भइरहेको हुन्थेँ।
हजुर हजुर हजुर।
यहाँ इलामतिर आउँदाखेरि पनि यहाँको स्थानीय पार्टीका अग्रज हाम्रो व्यक्तित्वहरूसँग मेरो भेटघाट हुन्थ्यो होइन, देशको बारेमा अन्तर्राष्ट्रिय स्तरमा के भइरहेछ भने हामी छलफल चलिरहेको हुन्थ्यो। यसरी नै जस्तो म काठमाडौँमा बसे पनि विभिन्न हाम्रा युवा सङ्घका केन्द्रीय नेताहरूसँग र तपाईँको विभिन्न पार्टीका आदरणीय नेताजीहरूसँग भेटघाटकै क्रमले चाहिँ एउटा विस्तारित रूप नै अहिले मेरो यहाँ पोलिटिक्समा इन्भल्भ हुने वातावरण बने जस्तो लाग्छ
यसरी तपाईँ राजनीतिमा पनि आउनुभयो होइन। अब भावी योजनाहरू बताइदिनुहोस् न थोरै, राजनीतिक सामाजिक सबै पाटोको तपाईँको।
हो।
हजुर
पक्कै पनि सर, अघिको तपाईँको अघिल्लो प्रश्नमा पनि आयो होइन, मैले काठमाडौँमा बसेर के गरिरहेको छु, यहाँ किन जरुरी भएन तपाईँको उपस्थिति भन्ने कुरा अघिल्लो प्रश्नमा पनि जोडिसकेको छ होइन।
हजुर हजुर
तसर्थ म के भन्न चाहन्छु भने सूर्योदय नगरपालिकामा को बासिन्दा भएर मैले यहाँनिर के गर्ने भन्दाखेरि मेरो भाइ भन्दाखेरि पनि मलाई यहाँसम्म आज यो तपाईँको स्टुडियोसम्म आइपुर्याउनुको लागि सहयोग गर्नुहुने मेरा स्थानीय साथीहरू भयो, युवा सङ्घका केन्द्रीय हाम्रा साथीहरू भए, पार्टी कमिटीका साथीहरू भए, सबैको सहयोगले नै म यहाँ आइपुगेको अहिले मलाई आभास भइरहेको छ।
हजुर
र यसर्थ आज पनि अब जस्तो अब यो ठाउँमा आज मलाई ल्याइपुर्याउनको लागि मलाई व्यक्तिगत रूपमा हौसला प्रदान गर्नुहुने मेरा राजनीतिक पथ प्रदर्शक माननीय श्री झलनाथ खनालज्यू लगायत उहाँका सचिवालयको टिमहरू भयो होइन, उहाँका तपाईँको यहाँ स्थानीय जनप्रतिनिधिहरू भयो, अब नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण वडाका वडाध्यक्ष लगायत स्थानीय युवा टिमका युवा सङ्गठनका साथीहरूको मेरो कोही हौसला र प्रेरणाले म आज यहाँसम्म आइपुगेको छु भन्ने मलाई अहिले मैले आभास गरिरहेको छु।
वडा अध्यक्षज्यू हजुर
र यसैलाई भोलि पनि तपाईँहरू जस्तो भयो, मेरो पत्रकार साथीहरू भयो, तपाईँहरूको यो हौसलाले नै म आज यो ठाउँमा आइपुगेको छु भन्ने मलाई आभास भएको मैले पाइरहेको छु। र आगामी दिनहरूमा पनि यस्तै आशा भरोसाको लागि मैले साथ पाउनेछु भन्ने मैले आशा गरे अनुसार र मेरो भोलिको योजना पनि तन मन वचनले नै सूर्योदय नगरपालिकाको लागि नै मैले के गर्नुपर्छ र म राजनीतिक र मेरो सामाजिक हिसाबले नै अगाडि बढ्नेछु भन्ने मैले अब तपाईँलाई जानकारी गराउन चाहन्छु र मेरो भावी योजनाहरू पनि यी नै हुन्छ।
हजुर, तपाईँले समय दिनुभयो होइन, यसको लागि चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। काठमाडौँबाट यहाँ आउँदाखेरि तपाईँ व्यस्त हुनुभयो, विभिन्न कार्यक्रमहरू मैले देखिरहेँ तपाईँलाई, व्यस्त हुँदाहुँदै पनि तपाईँले समय दिनुभयो।
हजुर।
म तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आगामी तपाईँको यात्राको पनि सफलताको कामना गर्न चाहन्छु र अन्त्यमा के भन्नुहुन्छ?
वास्तवमा सर, यो आज म तपाईँको स्टुडियोसम्म आइपुग्नको लागि चाहिँ मेरो त्यो सम्मानले नै एउटा प्लेटफर्म बनाइदिएको जस्तो लाग्छ होइन।
हजुर हजुर
तपाईँले पनि मलाई एउटा इलाम आफ्नो गृह जिल्ला आएको बेलामा समय दिनुभयो, बोलाइदिनु भयो, त्यसको लागि सर्वप्रथम तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै अब मलाई यो सामाजिक कार्यको लागि मलाई उत्प्रेरणा गरिदिने हुने होइन मेरा बाबुआमा, मेरा दिदीबहिनी, आफन्त होइन, कोही बेला म अब यही कार्यक्रमको सिलसिला या विभिन्न कामको सिलसिलामा म बाहिर राति अबेरसम्म आउँदाखेरि पनि मलाई हरदम साथ दिने एउटा हँसिलो अनुहारले मलाई स्वागत गर्ने मेरी धर्मपत्नी, उहाँलाई सम्झिन चाहन्छु।
हजुर
लगायत सम्पूर्ण यस क्षेत्रका मेरा अग्रज व्यक्तित्वहरू होइन, तपाईँहरू जस्तो पत्रकार मित्रहरू लगायत अरू सम्पूर्णलाई मलाई चाहिँ एकदम भित्रैबाट सम्झन चाहन्छु। जुन दिन मलाई तपाईँको यो सम्मानको कार्यक्रम भइरहेको थियो त्यहाँनिर मैले पनि त्यो अवसर थाहा पाएको थिएँ। त्यसको 2 दिन अगाडि मलाई निम्तो आएको थियो र त्यहाँ जाँदाखेरि पनि र मैले उहाँहरूकोबाट एउटा एक किसिमको राम्रो रेस्पोन्स पाएँ र सूर्योदय नगरपालिकाबाटै पनि यहाँ मलाई त्यो जुन सम्मान पाइरहेको बेलामा मलाई थाहा पाएर उहाँहरूले चाहिँ पटक मलाई हजारौँ कलहरू त्यो दिन आइरहेको थियो होइन। यसरी मलाई मेरो सम्मानमा साथ दिँदै उहाँहरूले उत्प्रेरणा दिनुहुने मेरो सम्पूर्ण साथीहरूलाई सम्झन चाहन्छु र भावी योजनाहरूलाई कार्यान्वयनको लागि तपाईँहरू साथीहरूको, मेरा सम्पूर्ण टिम, मेरा साथीभाइ इष्टमित्रको सहयोग मलाई चाहिन्छ भन्ने मैले सहयोग चाहिन्छ र ती सहयोगहरूको म अपेक्षा र आशा पनि गर्न चाहन्छु। तिनै सपनाहरू पुरा गर्नको लागि मलाई यहाँहरूको निरन्तर साथ सहयोगको अपेक्षा मैले अघि पनि भनिहालेँ होइन, गर्ने तपाईँ अपेक्षा गर्दछु। यहाँसम्म तपाईँहरूले मलाई एउटा मौका दिनुभएकोमा तपाईँप्रति विशेष त म आभार व्यक्त गर्दछु। यहाँ प्राविधिक कक्षामा बस्नुहुने म्याडम लगायत मेरा साथीभाइ होइन, मेरा स्थानीय पार्टी कमिटीका साथीहरू लगायत सम्पूर्णलाई फेरि पनि एकपटक सम्झिँदै उहाँहरूको यो साथ सहयोगको उच्च मूल्याङ्कन गर्दै आगामी दिनहरूमा पनि फेरि यही साथ र साथ आश र भरोसाको अपेक्षा गर्दै चाहिँ उहाँहरूलाई फेरि अन्त्यमा मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईँको सूचना र समाचारको साथी।
Please subscribe us for news and entertainment.